ल यो कालो पत्थर हेर्नु त, यस्तो ध्वस्त बनाएछ। माथिको यो माथिबाट आएको धनकुटा रोड। ल नालामा बग्नुपर्ने पानी यस्तो छ। नालामा बग्नुपर्ने पानी यसरी बाहिर निस्केपछि अनि बाटो ध्वस्त नभए के चाहिँ हुन्छ, दोकान दोकानमा छिर्नु गाह्रो। शुभ बिहानी सम्पूर्णमा। आज जेठ 17 गते रातभर ठुलो वर्षा पानीको कारण यहाँ बिजोग छ सैनिक चोकको अवस्था। मेरो दोकानमा चाहिँ पुरै पानी छिरेर खत्तमै भएको छ, आलै भएको छ, पुरै पानी छिरेछ दोकानमा। बेहाल भयो आज चाहिँ दोकानको,
यो यस्तो यस्तो राखेर यो फाल्दै है। अब
दोकान खत्तम भयो आज पानी छिरेर सबै।
कहाँ भित्र शुद्ध छ।
नमस्ते बेहाल। ए हुन्छ भयो, आज खतरा साइडमा बहिनीको ओपनिङ भयो, लड्डु खानु पाइने भयो। होइन बहिनी ठिकै छ, ठिकै छ, ठिकै छ, गर्नु नि।
यहाँ सामान
यहाँ म त्यहाँ भिडियो बनाउँदैछु, यहाँ यस्तो अवस्था छ है हाम्रो सैनिक चोकमा बेहाल छ भनेर भिडियो बनाउँदैछु है म त। के गर्ने यस्तो छ। यता पनि पछाडि पनि सबै छिरेको छ। यता चाहिँ बढाल कुराल गरेको छ छोराले। यस्तो फोटो स्टुडियो पनि छिरेछ। ल बेहाल छ आज चाहिँ पानी। हजुर पसेछ नि, अब के गर्ने अब, सबै मेरो अफिस सिस्टम सबै छिरेछ। यस्तै छ है हाम्रो धरानको पानी चाहिँ। अब बेला बखतमा माथि
त्यहाँनिर एउटा त्यो जुन गाह्रो लाएर त्यो ब्लक गरेको छ नि दुलो, त्यो त्यहाँको त्यहाँ।
पुरेको कहाँ यो चाहिँ यस्तो है, यो ठाउँ ठाउँमा यो बलुवाहरू राखिदिन्छ होइन, कहाँको बलुवा बगाएर पनि ल्याएको छ। ठाउँ ठाउँमा कहाँको बलुवा पनि डाङडुङ बगाएर ल्याएको छ। कसैले आफ्नो घर बनाउँदा ए दोकानभित्र सबै छिर्यो नि, दोकानभित्र शेष बनायो। यसरी आफ्नो घर अगाडि के के अगाडि होइन बाटो छेकेर राखेको हुन्छ, सबै बलुवा बगाएर ल्याएछ है। डामडुम ड्यामडुम बन्द भएको छ सबै बलुवा। यो बाटोहरू पनि ध्वस्त बनायो, यो नाला सफा नहुँदाको कारणले हो क्या, सबै बाटो पनि बिगार्यो। यो नाला अब मान्छेले नालामा फाल्छ है, नालामा रातभरिमा यस्तो छ। यो बलुवा सबै ल्याएर नाला पनि भर्यो, सफा नहुँदै यस्तो छ अवस्था। नाला चाहिँ बलुवाले भरिहाल्यो नि, अनि पानी बाहिर ननिस्केर कहाँ जान्छ। कहाँको बलुवा भाइ भर्खर आयो? मेरो छिरो नि सबै। ए हाम्रो सानो भाइ श्रमदान गरेछ, माथिबाट बलुवा बगाएर ल्याएको होला। यस्तो छ सैनिक चोकको बेहाल छ। अब घाम लाग्यो भने झन् धुलो कम खाइन्छ आज, यस्तो हिलो छ स्याप्ने बिजोग। आजको टाइम पास श्रमदान दर हुने भयो दोकानमा आज। शुभ बिहानी सम्पूर्णमा। आज जेठ 17 गते रातभरि खतरा पानी परेको थियो। खतरा पानी परेको नतिजा चाहिँ हामी यहाँ देखिरहेको छौँ। यस्तो ठुलो माथि बाटो हिलो हिलो के हो चाहिँ यस्तो हिलाम्य भएको छ यो अहिले सैनिक चोक। त्यस्तै अब अरू अरू ठाउँ पनि यस्तै हिलाम्य भएको छ। यो चाहिँ अब नगरबाट हुन्छ के गरेर हुन्छ, वडा तर्फबाट हुन्छ। यस्तो हिलोहरू चाहिँ हटाइदिए भरे घामले पुरा सुकेर यो धुलो धुलाम्य हुँदैन थियो होला। यस्तो छ यो ड्रेन पनि, ए डस्टबिन पनि ऊ पर पल्लो चोक पुऱ्याइदिएको थियो बढालेर पानीसँगै। यहाँ यस्तो छ, एक लेयरै भरिएछ पुरै बलुवा जति सबै यहाँ यसरी थुप्रेको छ।
यो सबै नालामा हालिदिन्छ नि यस्तो आमामा हाम्रो पढे लेखेको बुद्धिजीवीहरूले अनि शिक्षित पढे लेखेको यसरी सबै फोहोर आउने भनेको यस्तै हो क्या। यो सबै नालामा हालिदिन्छ अनि नालामा हाल्दैछ, नाला भरिन्छ अनि बाटोमै निस्किने त पानी भनेको। आज जेठ 17 गते साकेला पनि भव्य आज फाइनल हो। यो बाटो पनि खत्तम बनाइसकेको छ। यो अब नालाहरू रेखदेख हुँदैन, बाहिर ओभरफ्लो हुन्छ होइन, अनि पुरै भत्किरहेछ यो। यहाँ मान्छे कुन बेला को जान्छ स्पिडमा आएर ग्राममा ठोकेर अनि चाहिँ वडाको ध्यान जान्छ कि नभए त बनेको छैन, सबै नाला पुरिसक्यो। खै त नाला यहाँको नाला खै त, नाला चाहिँ सबै पुरिरहेछ। हाम्रो मान्छे आफ्नो घर अगाडि यसरी बलुवाहरू पर थुपारेर राखिरहेछ होइन, बलुवाहरू थुपारेर राखेको हुन्छ। कति 2-3 घन्टासम्म मात्र हो क्या खास बलुवाहरू अगाडि राख्ने, त्यसपछि ओसारिहाल्ने हो नि त। अब यहाँ चाहिँ हाम्रो त अब महिनौ दिन थुपारेर राख्दा पनि कसैले केही भन्ने होइन। अनि त्यही बलुवा बगाएर पनि अहिले चाहिँ यो धेरै आएको छ यहाँ। बाटो सबै खतम बनाएको छ, नालाको स्ल्यापै त्यो पानी जाम भएर नालाको स्ल्यापै प्रेसरले बाहिर निकालिदिएको छ। अनि बाहिर जाम भएपछि ती सबै बाटै पुकाइदिएको छ सबै। उयो बाहिर निकाल्न उता त्यो त भाँचिन्छ होला हौ। बिजोक छ, बेल्चा ल्याउँ।
सकियो त अब।
बिजोक छ है बिजोक। वडाहरूले ध्यान दिएन भने यस्तो चाहिँ गाह्रो हुन्छ। नाला सफा गरिदिइराख्नुपर्छ समय समयमा, अनि हुने हो। मेन बजार यस्तो धरानको मुख्य बजार भाटभाटिनी भएको स्थानमा त यस्तो छ अवस्था। झन् अलिक गाउँघरमा त के हुन्छ होला। यो चाहिँ हामी धरान 10 नम्बर वार्डमै छौँ है, धरानको मुख्य बजारमा होइन। यो यस्तो हिलो छ अनि त्यो पानी चाहिँ यहाँ आएर है यसरी यो सफारी भएको ठाउँतिर यहाँ पनि खोलाबाट बगेर होइन यहाँ यस्तो तरिकाले आएछ कि तल्लो घरको वालै भत्काइदिएछ। यहाँ त सिमेन्टीको वालै भत्काइदिएछ। ए लु यस्तो यो वाल कच्चा हो कि पानीको फोर्स खतरा हो, यस्तो वालै भत्काइदिएछ। कस्तो फोर्समा रहेछ भन्ने कुरा यी पुरै खोला यो बगरै भएछ नि त यहाँ त है, बगरै भएछ यहाँ त, खत्तम भएछ त यहाँ। ल यहाँ तपाईँहरूको पनि क्षति नै भएछ। यत्रो माथिबाट आएर भत्काइदिएको वाल भनेको आमामा, तल्लो घरको वाल भत्काइदिएछ। यहाँ त सफारी पनि बगाइदिएछ, तल पुऱ्याइदिएछ सफारी, टायर पनि सबै पङ्चर बनाइदिएछ यहाँ त। ल यहाँ दोकानभित्र पनि छिर बहिनी? ए यता चाहिँ, ए अफिसमा चाहिँ, ए ल यहाँ मेरो दोकान जस्तै छिरेछ यहाँ लेदो त।
खलाप भएछ हेर्नु मान्छेहरू।
मेरो दोकानमा जस्तै छिरेछ पुरै।
तपाईँको दोकानमा
मेरो दोकानमा तिनवटा कोठा छिर्यो लाइन यस्तै त हो नि, ऊ तलसम्म छिर्यो जस्तो त हो नि यसरी। त्यो फेरि अहिले टाढो गाउँघरमा होइन, धरान 10 पुतली लाइन मुख्य बजार धरानको यो भाटभाटिनीदेखि 3-4 घर पश्चिम चोक भानु चोकदेखि झन्डै 200 मिटर टाढा होला, 200-300 मिटर यस्तो छ। आफ्नै दोकानको बेहाल छ यहाँ। ल है रडमा अड्केर होइन, यो नालामा फोहोर जमेर यो बाटो यो काठ आएछ, के के बगाइदिएको बगाउँदै यति एउटा त्यहाँ रडले यो सायद पाइप सपोर्टको लागि रड हालेको होला, त्यो रडमा अल्झेर त्यसको प्रभाव त्यसले बिगारेर गरेको यस्तो नाला बाटै भत्काइदिएको छ।
यो हेर्नु नि, यो काठ कत्रो
त्यो एउटा रड लगाइदिएको नाला सपोर्ट, पाइप सपोर्टको लागि त्यहाँ फोहोर अब नालामा मान्छे बुद्धिजीवीहरूले फालेको फोहोरले यसरी त्यहाँ फोहोर अड्क्यो, त्यसले चाहिँ ओभरफ्लो भएर बाटै भत्काइदियो। त्यही बगेर बगेर हाम्रो दोकान सिधै छिर्यो। अनि यहाँ तल पनि बलुवाले नाला ढाक्यो। अब वडाले पहल गर्दैन यस्तो कुराहरू, सबै भरेको छ। यो बलुवाले सबै तल जमिन नालै छैन, खोक्रो छ। अनि यो कहाँ भएको छ सबै। अब यो अहिले सफा गर्नु त यो आज रडको व्यवस्था गरिदिनु पऱ्यो, भएन सानो कुराले क्या। बाटो पनि ध्वस्त भइसक्यो, यो पानी माथि माथि बगेर यो सबै ध्वस्त भइसक्यो बाटो। अब यो नसुकी उठाएन भने बिजोक हुन्छ। अब त्यो चाहिँ हामी धरान 10 नारायण चोक ठाडो लाइन नारायण पथ अस्तिको भाइरल नाला बनेको ठाउँ हो यो चाहिँ। अनि यसको तल पनि यसरी आएको छ है बाटोमा, हाइवेमा। अनि यहाँ पनि पुरै डुबान भएछ, यत्रो सेफ्टी छ र पनि डुबान भएछ यहाँ, यत्रो सेफ्टी भयो छ र पनि डुबान भएछ यहाँ पनि। यहाँ यत्रो उठाएको छ, डुबान भएछ। यहाँ तल्लोपट्टि पनि जात्रै भइरहेछ धनकुटे रोडमा पनि। ला यहाँको त बाटै उडाइदिएछ त हौ, ला धनकुटा रोडको त बाटै उडाइदिएछ यहाँ त, त्यो त बाटै बाङबुङै बताइदिएछ। ल यो धनकुटे यस्तै धनकुटे रोडको यो हाम्रो नारायण चोकमा तलतिर ठ्याक्कै छुने भाइ बिजोक भयो यस्तो छ। यहाँ गडाम गुडुम उडाइदिएछ यहाँको आधी चोकटै। यो यत्रो सेफ्टीले पनि काम गरेन, पिच बाङबुङ भयो। ए नमस्ते, फोन गर्नु आँटेको थिएँ मैले तपाईँलाई। ल यो कालो पत्ता हेर्नु त, यस्तो ध्वस्त बनाइएछ माथिको, यो माथिबाट आएको धनकुटे रोड, माथि ठाडोलाई नारायण पथबाट आएको बिजोक छ। आज नगरपालिका कर्मचारीहरू एकदम व्यस्त हुन्छ सबैतिर। दाइ तपाईँको डुबेन? तपाईँ त पुरा डुबानमा त भोग्ती ओभर एक्सपिरियन्स मान्छे होइन?
डुबेको छैन।
होइन यहाँ पहिला यहाँ आउँदा
उही यहाँ आउँदा त तुर्लुक्क नि
दाइको त ओभर डुबान हुने नि है।
भित्रै सबै।
अहिले सेफ छ नि होइन दाइ?
आज त सरेकोले गर्दा बाँच्यो।
बाँच्यो है। माथिबाट आएको पानीले यस्तो फोर्सले बिगार गरेको, यहाँ त खोलाको बगर जस्तै भएछ। यो आज सरसफाइ कर्मचारी नगरपालिकाको नआएको भए यो बाटो पुरै डिस्टर्ब रहेछ यो माथिको। अनि माथि ट्याङ्कीमा यदि आज अस्ति त्यो नाला नबनेको भए त्यो खानेपानी ट्याङ्कीभित्रै सायद सबै छिर्थ्यो होला यिनीहरू। अहिले चाहिँ कस्तो छ सबै, यो त क्या मजाको बुट्टा पो भरिएछ त, यस्तो डिजास्टर। अब नगरको कर्मचारीहरूले पनि कता भ्याउने आज। मेरोमा भोलि आउँछु भनिरहेछ, भोलि आउँछु भनिरहेछ। धुलो दह्रो खाने भयो अब आज, तलतल घाम लाग्यो भने। त्यो चाहिँ म यो माथि नारायण पथ अस्ति श्रमदानबाट पहिलो नाला यो बजार क्षेत्रमा बनिएको नालामा आइपुगेको छु। र यो नाला हेर्दाखेरि अस्ति यो नाला यो नबनेको भए सायद त्यो पानी ट्याङ्कीभित्र पुरै छिर्थ्यो होला क्या। यत्रो यही पानीले अहिले धनकुटे रोड अघि हामीले हेऱ्यौँ, धनकुटे रोडको पुरै त्यो कालो पत्र नै उकाइदिएको छ, पिच नै उकाइदिएको छ है। अनि यही ढुङ्गा गिटी यो जुन भत्काएको थियो पुरानो नालाको, यही ढुङ्गा गिटीहरू बगेर होला त्यो अघि हामीले धनकुटे रोडमा देखेको थियौँ, त्यो पुरै खोलाको बगर जस्तै देखिएको, यही ढुङ्गा गिटी बगेर होला।
अहिले यो नालाले निकै सेभ गरेछ भन्ने जस्तो लाग्यो, नभए ट्याङ्कीभित्र पुरै छिर्थ्यो होला सायद। रातभरको पानी परेर यत्रो बिगार गर्यो है, र पनि अझै पानी यस्तो पऱ्यो, फेरि पानी पर्न थाल्यो। यहीँबाट आएको है पानी बिगार्नेहरू सबैतिर। यो ओभरफ्लो सबै खोला पनि भयो, नाला जस्तो भइसक्यो। अनि खरे खोला बाटो छेकेर छेकेर ल पानी खतरा पऱ्यो यस्तै पानी खतरा पऱ्यो, सबै घरतिर छिर्यो होला यहाँ पनि। यो ड्रेन चाहिँ यो पहिला हम्स थियो, यो हम्स हटाएर हम्स भत्काएको यो कहिले बनिने हो नि, कति यतिकै छ पानी पुरा। यो लाइनमा पनि पानी छिरेछ पुरा भन्दै थियो। कहाँ गएको यस्तो छ अवस्था। सिनेमा हल अगाडि पनि यो बाटो उकाइदिएछ ड्याममै। ला पानी पऱ्यो फेरि, ला डेन्जर डेन्जर हुन थाल्यो। शिव सिनेमा हल अगाडि पनि यस्तो अवस्था रहेछ, ड्याममै उकाइदिएछ। यो हाम्रो खास चाहिँ नगरपालिकाको साइडमा रहेको खरे खोला चाहिँ एकदम त्यो साँगुरेर हो कि न के हो के हो, पुरै माथि नै त्यही पानी ओर्लिन थाल्यो। यो सबै माटो आएको कारण त्यही हो जस्तो लाग्छ मलाई। यसरी माटै थुप्रिरहेको छ यहाँ हेरौँ, यहाँनिर कहाँनिर सटरै उडायो भन्दै थियो। यस्तो डेन्जर बाटो उकाइदिएछ। अनि यो बाटोबाट पनि गएर यहाँ तल घरहरू डुबान छ थुप्रै। पानी पर्दैछ, अब दोकानको जोगाउनु हतार हुने भयो त। त्यता के के घटना घट्यो भाइ? यतातिर के के घटना घट्यो? सटर उडायो भन्दै त त्यहाँ कता हाम्रो
बाटो चाहिँ बगाएर ल्यायो।
बाटो, ए हाम्रो बाउले बिहान मर्निङ जाँदा कहाँ एउटा सटरै उडायो भन्दै थियो, सटर कि ढोका के उडायो भन्दै थियो। धर्मपथमा पनि आएछ है, धर्मपथमा पनि आएछ माटो नि यसरी। यहाँ पनि जहिले आउँदो रहेछ नगरपालिका अगाडि गयो। अहिले एकछिन माथि एराउन्ड सराउन्डिङ घर वरिपरि घुमेर आएको, झ्याप्पै पानी पऱ्यो। पानी पर्दा पर्दा यसरी रोकेर एकछिन आएको, फेरि रोक्यो पानी। सरसफाइ कर्मचारीलाई भनेको छु यो भोलि आएर गरिदिन्छु भनिराख्नु भएको छ। त्यस हिजो अब यो नालाको स्ल्याब सबै खोलिदिनु पऱ्यो। अब अस्ति नै पनि सबै खोलेको थियो, हिजो छोराले खोल्नु सकेन छ रातभरिमा, कहाँ खोल्ने थाहा आइडिया नभएर। अब यो पुरै खोल्नु पर्ने भयो। नाला सफा गर्नु सकिँदैन एक्लैले। अब नगरपालिका कर्मचारी सरसफाइ कर्मचारी बिजी छ आज सबै त्यो। अब यो महिनाभरिको लागि खोल्नुपर्ने त थाहा थिएन। जय बाबा पल्लो चोक।
पानी आयो। फेरि आयो, बाढी आउनु थाल्यो फेरि। अब यो सबै स्ल्याब चाहिँ निकाल्दै मैले, डह्रो पानी आइरहेछ, पानी आयो। अब माथि नाला भरिएको छ, नाला भरिएकोले यो माथिबाटै परबाटै उकालो आउनु थालिहाल्यो। ऊ त्यहाँ त्यो माथिल्लो डाँडाबाटै उकालो आइसक्यो होइन, बाटोमा माथिल्लो डाँडाबाटै उकालो आएपछि बाटोमा सबै आएछ, बाटो पनि ध्वस्त भइरहेछ, सबै कालो पत्थरहरू यो उकालो ल्याएर। अब यो खतरा पानी पर्छ भने त यो सिजनमा चाहिँ सडकहरू घरहरू चाहिँ ध्वस्त हुने रहेछ। बलुवा घरको बाहिर राख्नेहरूको बलुवा यहाँ सबै बाटोमा आइरहेछ। स्ल्याब अब दुईवटा खोल्नु बाँकी सबै खोल्यो, खोला यो स्ल्याब नखोलेको भए अहिले पनि छिरिसकेको हुन्थ्यो। त्यत्रो मुस्लो आइरहेछ। अब पानी कट्नु थाल्यो, अब बाटोबाट सिधा माथिबाट आयो। त्यो माथिल्लो घरको उयो पनि जाने, ताली पनि जाने रहेछ, त्यो पानी माथि बगिरहेछ। बगाउँला है बगाउँला पहाड, ओ पहाडमा गाउँघरमा हिँडेको जस्तो भयो बुहारी, गाउँघरमा हिँडेको जस्तो भयो, खोला नाला तरेको, रिङ्गटा चल्यो। अब आयो पानी चढ्नु थाल्यो। अब दोकान रुँगेर बस्ने बेला भयो नि, अब श्रमदान सबै धरान दोकानमै। अब छाता हेरेको, छाता पनि अघि डुबानमा परेको छाता पो रहेछ त, माथि खिच्नु जानु पऱ्यो भनेको त। ल नालामा बग्नुपर्ने पानी यस्तो छ, नालामा बग्नुपर्ने पानी यसरी बाहिर निस्केपछि अनि बाटो ध्वस्त नभए के चाहिँ हुन्छ, दोकान दोकानमा छिर्नु टार्ने। भाइ कहाँ हिँडेको, कहाँ हिँडेको? सक्यो ड्युटी? कहाँ खाना खानु, खाना खानु हिँडेको? यहाँ जाली निकालिदिन्छौ एउटा, यहाँ एउटा जालो निकालिदिन्छौ। अँ यहाँ के अड्किरहेछ क्या?
यो त ब्लक नै भएको छ यहीँदेखि पुरै ब्लक छ।
ए होइन, यो ब्लक त छैन, यहाँ एउटा फलाम छ कि रड, यसरी फ्यालिदिन्छ नालामा। अनि यस्तो त हो नि, जति सफा गर्दा पनि नहुने। माथिबाट त राम्रै आइरहेछ। ऊ यस्तो छ क्या एउटा।
भाइलाई भनेर गर्नु लागेको छ। खोलै बगिसक्यो अनि बाटो। ल होस् होस् भाइ, छोड्दै छ नि। प्रयास प्रयास गर्नु।
पानी पुग्छ भने निस्किन्छ अहिले।
ल ल ल, प्रयास गर्दै प्रयास गर्दै धन्यवाद। यो नालामा जाम। के आज बिहानीको एकछिनको हाम्रो धरानको सेरोफेरो र अहिले पानी पर्दा गरेको अवस्था छ। अब आज साकेला छ, हेर जाउँ भनेको पानी परेछ। अब हेरौँ पानी रोकिन्छ कि भरे दिउँसोसम्म। अहिले कति 10 बजिसकेको छ। यस्तै छ आज अवस्था, डिजास्टर। कहाँ कहाँ घर भत्किरहेछ, कहाँ गेट उडायो अरे, कहाँ घर बगाउन आँट्यो भन्ने सुनिरहेको छ। साह्रै दुःखदायी रहेछ आजको भारी बर्सात। प्रकृति प्रकोप भनेको अगाडि केही लाग्दैन भनेको यही हो। सबै आफू आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनु होला। रातभरि गराङगुडुङ चट्याङ हानिरहेको छ, कहीँ कतै क्षति नहोस् भन्ने कामना गरौँ। आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye.